नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू र फ्लोर सिटको एनालाइसिस अनि हाम्रो राय र प्रत्येक सेक्टरको विश्लेषणसहित उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ। सो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो 9848177674 हाम्रो यो वाट्सएप नम्बर छ। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ र हजुरलाई हाम्रो सेवा शर्त मन पर्यो भने हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी चाहिँ जोडी नै हाल्ने। मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट। आज बजारमा के भयो भन्ने सन्दर्भबाट केही सन्दर्भ सामग्री पनि जोड्छौँ। आज बजारमा एकदमै झिनो अङ्कले बढेको छ। एक हिसाबले भन्ने हो भने घटिसकेको अथवा करेक्सन भइसकेको बजारमा अन्तिम आवरमा अलिकति तानिएको छ भनौँ न, नत्र करेक्सन नै हो एक हिसाबले भन्ने हो भने। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, धेरै ठुलो अङ्कले बढिसकेपछि भोलिको दिनमा करेक्सन हुन्छ भने पनि त्यो सामान्य हुनेछ र त्यो एउटा चाहिँ सामान्य प्रक्रियाको रूपमा हेर्न मिल्छ। तर आजको अलिकति कस्तो भयो भने फेरि अलिक धेरै बढेर घट्यो, त्यो चाहिँ त्यति राम्रो हुन सकेन है। हिजोभन्दा माथि नै सस्नु भएको छ, त्यो एउटा आफैमा राम्रो पक्ष भयो। तर अलिक माथि गएर जुन तरिकाले क्लोजिङ भयो त्यसले चाहिँ यो जुन एउटा क्यान्डल बनेको छ त्यति राम्रो खालको क्यान्डल चाहिँ बनेन। अब यस्तो अवस्थामा भोलिको लागि कस्तो प्लानिङ गर्दा राम्रो हुन्छ यो सन्दर्भमा हामी निष्कर्षमा बोल्ने नै छौँ। आज 97वटा कम्पनीको मूल्य बढेको छ, 137वटामा करेक्सन देखियो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। CFCL, CIT, HIDCL, sorry HDHPC, NMB, PCBL, त्यसै गरी SHPC, SMH र सोनाको मूल्यमा परिवर्तन नभएको। गेनर्सको लिस्टमा आज हेर्नुहुन्छ भने ULBSL छ, सर्किट लागेको छ यो उपकार लघुवित्तमा, BDC circuit लागेको छ, अनि त्यसै गरी SAPDBLमा 8% भन्दा बढीको बढोत्तरी छ, त्यसै गरी SLBSLमा 7% भन्दा बढीको बढोत्तरी छ, SPC 6%ले बढेर 661मा आइपुग्यो, वरुण 6%ले बढेर 487मा छ, CORBL 4%ले बढ्यो भने EDBL पनि आज 4%ले बढेर 709मा आइपुगेको छ, सिक्लेस 4%ले बढ्यो, अभियान भयो, त्यसै गरेर KPCL 4%ले बढेको छ, राधी 4%ले बढेको छ, ANLB, IGI, साहस पनि 3%ले बढेको छ, HDL लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी भएको छ, SPPL पनि 3%ले बढ्यो, BSPL होइन, LUK, HEI, त्यसै गरी Surya Jyoti life insurance, MKHC, LICN लगायतका कम्पनीमा राम्रो बढोत्तरी देखिएको छ भने लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट पनि छ, जस्तो GRDBLमा, RFPLमा नेगेटिभ सर्किट लागेको छ, त्यसो TSHL 5%ले घट्यो, PPCL 4%ले घटेर 330मा आइपुगेको छ होइन। त्यसै गरी तमोर आज 4%ले घटेर 577मा छ, WNLB 3%ले घट्यो, KMCDB 3%ले घटेर 1159मा आइपुग्यो, NRN 3%ले घटेर 1346मा आइपुगेको छ, ILBS infinity लघुवित्त धेरै घटेको छ आज 3%ले, MCHL पनि 2%ले घट्यो, SPL आज 2%ले घट्यो, JFL, Samata, BSDC, MEL, Sindhu, MDB र MMF1 पनि आज धेरै लुज गर्ने कम्पनीमा परेका छन्। टर्नओभरको आधारमा आज NRN, Saptakoshi, Varun, साहस र EDBL top turnover भएको छ। भोल्युमको आधारमा हेर्नुहुन्छ भने आज वरुणको अत्याधिक भोल्युम आएको छ, त्यसै गरी साहसको आएको छ, त्यसपछि HIDCL, RHPL होइन, यी चाहिँ बढी भोल्युम आउने कम्पनी भएका छन्। ऊर्जाको पनि राम्रो भोल्युम आएको छ, निफ्रा भयो राम्रो भोल्युम आउनेमा, SPC पनि आज धेरै भोल्युम आएको देखिन्छ। ट्रान्जेक्सन बढी हुने कम्पनीमा साहस छ अगाडि, HRL, न्यादी, वरुण होइन, त्यसै गरी SPC पनि आज टप ट्रान्जेक्सन हुने कम्पनीमा परेको छ। EDBL, निफ्रा, RNLI र RHPL पनि बढी ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। 11 अर्ब 87 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,11,918वटा स्क्रिप, 1,11,918वटा टोटल ट्रान्जेक्सन भइरहँदा 319वटा स्क्रिपहरूको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ है। त्यसै गरी अब हजुरले इन्डेक्सको कुरा गर्दाखेरि सबै इन्डेक्समा आज हरियाली नै छ। सब इन्डेक्समा भने आज केहीमा करेक्सन पनि भयो, जस्तो कि तपाईँको ब्याङ्क आज हरियो भएको छ, Bikas bank, finance, hotel, hydro power, investment यो सबैमा करेक्सन देखियो भने अदर्समा पनि आज सामान्य अङ्कको करेक्सन छ। अब सर्वाधिक बढ्नेबाट आजको विश्लेषण सुरुवात गरौँ होला। सेक्टर वाइज हेर्दाखेरि आज नन लाइफ आज सर्वाधिक बढेको छ है। भोल्युम, क्यान्डल सबै कुराहरूले चाहिँ ठिकै देखाएको छ। हिजोको दिनमा पनि राम्रै बढेको थियो। हिजो बुलिस मारा बोजूपछि आज पनि विथ भोल्युम नै इन्क्रिज छ, हिजोभन्दा ठुलो भोल्युम आएको छ, एउटा माइनर रेसिस्टेन्स एरियामा आइपुग्यो है। नन लाइफ इन्सुरेन्स सेक्टर सामान्य प्रफिट बुकिङहरू यो लेभलमा हुन पनि सक्छन् र बिस्तारै यसको यात्रा माथितिर देखिन्छ। मैले तल हुँदाखेरि निकै रिकमेन्ड गरेको थिएँ, छुट्टै भिडियो पनि बनाएको थिएँ होइन, तल आउँदाखेरि प्याटर्न पनि बुलिस छ भनेको थिएँ र अब यो माइनर रेसिस्टेन्स एरियामा छ। त्यसपछि 13,756को लेभलमा रेसिस्टेन्स छ, त्यसपछि चाहिँ यो नन लाइफको यात्रा अलि तेजी गतिमा एउटा हुनसक्छ। सो अझै पनि धेरै बढेका भन्दा कम बढेका, महँगा भन्दा सस्तोमा भनिरहेको छु है। मैले हिजोको दिनमा पनि त्यही भनेको थिएँ, आज पनि त्यो कुरामा अडिग छु। र तपाईँले बढेको रेसियो हेर्नुहुन्छ भने पनि महँगोमा भन्दा सस्तोमा बढेको रेसियो पनि पर्सेन्टले बढी देखिएको छ है। त्यो हिसाबले जानुभयो भने तपाईँको लागि बेटर होला। अब किन्दाखेरि चाहिँ कम्पनी अनुसार स्टप लस पनि सेट गर्नुपर्छ है त। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा मैले चाहिँ खासै रिकमेन्ड चाहिँ गर्दिनँ, तर पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन भएको कारणले अब तपाईँले जोखिम लिने हो भने चाहिँ त्यो बेला आएको हो कि जस्तो चाहिँ देखिएको छ है। तर मैले चाहिँ सानो लगानीकर्तालाई खासै रिकमेन्ड चाहिँ ट्रेडिङ सेक्टरमा गर्दिनँ। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्ड पनि अब पोजिटिभ भएको छ, जान चाहने साथीहरूको लागि जाने बेला भयो, अब बाई गर्ने बेला भयो। तर मैले पनि म्युचुअल फन्डमा पनि मेरो खासै रिकमेन्डेसन चाहिँ रहँदैन, buy signal up to now valid छ। लाइफ इन्सुरेन्स नन लाइफ जस्तै लाइफ पनि अब इन्ट्री गर्न मिल्ने सेक्टर हो भन्छु मैले। अझै पनि बाई सिग्नल जेनेरेटेड छ। कतिपय कम्पनीहरूमा सामान्य बढोत्तरी, कतिपयमा सामान्य करेक्सन त सामान्य कुरा भइ नै हाल्यो। हजुरले चाहिँ यो सेक्टरका कम्पनीहरूलाई पनि बिस्तारै अब लगानीकैतर्फ ध्यान दिने हो। अझै पनि प्रफिट बुक गर्नुपर्ने बेला चाहिँ आइसकेको अवस्था छैन है। अझै पनि तपाईँले बाई नै गर्ने बेला छ, प्रफिट बुकिङ चाहिँ गर्ने बेला भएको छैन भनेर चाहिँ देखिन्छ लाइफ इन्सुरेन्समा पनि। त्यसै गरी अब लाइफ इन्सुरेन्स पछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्क त बढेकै छैन। आज स्पष्ट रूपमा ब्याङ्कमा चाहिँ बाई सिग्नल आएको छ है। डोजी ग्रेभिस्टोन डोजी टाइपकै क्यान्डल बनाएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा भोलि पनि सस्टेन रहन सक्यो भने अब बिस्तारै ब्याङ्कमा पनि इन्ट्री गर्दै जानुभयो हुन्छ। हिजो धेरै बढेकोमा आज सामान्य करेक्सन छन्, स्वाभाविक कुरा भइहाल्यो त्यो चाहिँ। जस्तो एचबिएल र एमबिएल धेरै बढेको थिए, आज तिनीहरूमै अलिकति करेक्सन पनि देखिएको छ। इन्ट्राडेमा अलिकति माथि पुगेर करेक्सन दिएको देखिन्छ। सिद्धार्थ ब्याङ्क पनि घटेको छ। आज धेरै बढ्नेमा एलएसएल पऱ्यो। धेरै जसोमा चाहिँ पहिला बढ्यो अनि फेरि करेक्सन आएको अथवा पहिला बढ्यो इन्ट्राडेमै पनि केही सेलिङ आएको चाहिँ स्पष्ट रूपमा चाहिँ देखिएको छ ब्याङ्कमा पनि है। अब भोलिको दिनमा आज धेरै जसोले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई क्रस गरेर माथितिर गएर बसिरहेको अवस्था छ। एज अ होल इन्डेक्स पनि प्लस यस अन्तर्गतका कम्पनीहरूमा पनि यो प्रवृत्ति कमसेकम 1-2 दिन टिक्न सक्यो भने ब्याङ्कको यात्रा पनि माथितिर हुनसक्छ। ट्रेन्ड लाइन भने अझै ब्रेक नगरेकोले सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति साह्रो बेला नभएको देखिन्छ है। ट्रेन्ड लाइन अब चाहिँ ब्रेक चाहिँ गरेको रहेछ है। ट्रेन्ड लाइन ब्रेक गरेको छ। अब अझै एक दिनको कारोबार हेर्नुहोस् भन्ने सुझाव रहन्छ। यदि यो ट्रेन्ड लाइनभन्दा तलतिर आउन थाल्यो भने अलर्ट हुने हो, होइन भने अब इन्ट्रीकै लागि बेला देखिन्छ र भोल्युमसहित पछिल्लो समयमा यो सेक्टरका कम्पनीमा बढोत्तरी छ। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि एउटा सानो स्विङ गयो, आज केही करेक्सन देखेको छ। आज केही समयदेखि खासै नबढेको एचडिएलमा मोमेन्टम देखियो पछिल्लो 2 दिनदेखि, ओके छ यो है। लगभग 42 अङ्कले बढेको छ पछिल्लो समय, लगभग 1150बाट 1250, 100 अङ्कल त बढी नै सक्यो। अबको रेसिस्टेन्स यसको 1276 हो, त्यसलाई तोड्यो भने तपाईँले सिधा 1400को लेभलमा टार्गेट पाउन सक्नुहुन्छ एचडिएलमा है। जिसिएल खासै बढ्न सकेन, शिवम पनि खासै, अरू सिमेन्ट कम्पनीहरूमा खासै ठुलो मोमेन्टम चाहिँ छैन। सर्वोत्तम बरु यसो बढ्न थाल्यो भने छिटो बढ्ने गर्छ, फेरि पनि करेक्सन भएर 780को लेभलतिर आयो भने हेर्न सक्नुहुन्छ है सर्वोत्तमलाई। त्यसै गरी म्यानुफ्याक्चर पछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स बुलिस छ, एज नेप्सेको जस्तै क्यान्डल बनेको छ, यसमा स्टक चुज गर्न सक्यो भने अवसर चाहिँ छ है माइक्रो फाइनेन्समा। हिजो राम्रो बढेको कारणले आज यतिको करेक्सनलाई स्वाभाविक रूपमा लिनुहोस् भन्ने सुझाव मेरो त है। र कम बढेका सपोर्टमा रहेका कम्पनीहरूलाई तपाईँले कित्ताहरू जोड्न सक्नुहुन्छ अझै पनि माइक्रो फाइनेन्समा, धेरै डराउनु पर्दैन। अब होटलको कुरा गर्दा टाइट स्टप लस राखेर मात्रै जानु होला है, ट्रेडको लागि मात्रै उपयुक्त हो यो सेक्टर। एक दिन बढ्यो भने 2-3 दिन करेक्सन हुने अनि फेरि वात्ता बढ्ने फेरि करेक्सन हुने त्यो खालको नेचर देखिएको छ। जुनसुकै कम्पनीमा पनि ट्रेडको लागि जानुहुन्छ भने नजिकको सपोर्टलाई स्टप लस पोइन्ट राखेर जानु होला। होटलमा चाहिँ इन्भेस्टमेन्टको लागि ओभर भ्यालुड हो, ट्रेडको लागि ओके छ। अत्यन्तै अल्ट्रा लो टाइपको भनौँ, लो क्यापमा चाहिँ अलिकति करेक्सन आउने सम्भावना छ। अझै पनि वर्चस्व चाहिँ कायम छ यो विकास ब्याङ्कमा, जस्तो आज पनि सप्तकोशी राम्रो बढेको छ, 3 दिन करेक्सन पछि पछाडि फर्केको छ। सिआरबिएलमा पनि लगातार बढेर 2700 पुगिसकेको अवस्थामा छ। एडिबिएल अहिले 709मा आइपुगेको छ।
यो हामीले तल हुँदा रिकमेन्ड गरेका थियौँ एमडिबी र इडिबिएललाई। एमडिबीले खासै पर्फर्मेन्स अझै गरेको छैन, इडिबिएलले भने लगातार 3 दिन राम्रै पर्फर्मेन्स गर्यो। सो अब हामीले एमडिबीलाई हेर्न सक्छौँ, फेरि पनि थोरै करेक्सन आयो भने यो आउने लेभल भनेको 680 700को लेभलतिर आउँदाखेरि फेरि थप्ने प्लान गर्न सक्नुहुन्छ। अब बाँकी एक मात्रै रह्यो, अहिलेसम्म दुईवटा थियो, अब एक मात्रै रहेको छ है। यो सप्लाई कम भएकोमा विकास ब्याङ्कबाट। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा यसमा पनि हायर प्राइस रिजेक्सन भएको छ। एचआइडिसिएल सामान्य ग्रिन भयो भने अरूमा चाहिँ खासै राम्रो मोमेन्टम देखिएन, तर खासै बढेका छैनन् कम्पनीहरू। सामान्य करेक्सन हुन्छ भने फेरि थप्ने मौकाको रूपमा लिन सकिन्छ इन्भेस्टमेन्टका कम्पनीहरूलाई। हाइड्रो जहिले पनि अवसर छ भनिरहेको छु, तर हिजोको दिनमा मैले आजको दिनलाई प्रतीक्षा गर्नु बेटर हुन्छ भनेको थिएँ, किनभने एउटा रेसिस्टेन्स एरियामा आइपुग्यो। अब एग्रेसिभ बाई नगरौँ अथवा गरि नै हाले पनि एउटा टपमा पुगेका कम्पनीहरूमा नगरौँ है। ट्रेन्ड सुरु भएका, ट्रेन्ड आइरहेका कम्पनीमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। जस्तो अब आजबाट वरुणले पनि सेलिङ पचाएको जस्तो देखिन्छ, भोल्युम सहित ब्रेकआउट दिएको छ। यस्तो कम्पनीमा भने तपाईँले जोखिम लिन सक्नुहुन्छ। यसपछि पछिल्लो 2 दिनबाट केही मोमेन्टम, 2-4 दिनबाट भन्दा केही दिनदेखि नै मोमेन्टम छ। 722को टार्गेट तपाईँले राख्न मिल्छ होइन। त्यसै गरी सिक्लेसमा आज राम्रो ब्याक भएको छ, हिजो सामान्य करेक्सन थियो। अनि हजुरको केपिसिएलमा आज 4%को बढोत्तरी देखियो। राम्रो खालको कम्पनीहरूमा चाम देखिन थालेको हो कि जस्तो पो देखिएको छ है। राधी भयो, साहसमा पनि, साहस अझै भर्खर आजबाट बाई देखिएको छ। तपाईँ साहसलाई भोलिको बाईको लागि हेर्न सक्नुहुन्छ है, अलिक पोजिसनल भएर मिड टर्मसम्मको लागि भने। आरएपिएल जस्ता कम्पनीहरूमा अझै पनि करेक्सनले निरन्तरता पाइरहेको छ। धेरै माथि माथि पुगेकोमा प्रफिट बुक गर्न पनि बिर्सनु हुँदैन भन्न खोजेको। अदर्सको कुरा गरौँ। अदर्समा तपाईँको पछिल्लो समय चाम देखिएको एनआरआइसी थियो, आज सामान्य ब्रेक लागेको छ, तर पनि यसमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ यो कम्पनीले एउटा लेभलको सपोर्ट बनाउन लगभग तपाईँको 950 भन्दा माथि सस्टेन हुनसम्म होल्ड नै गर्दा राम्रो हुन्छ। त्योभन्दा तल आयो भने चाहिँ एकचोटि प्रफिट बुक गर्न बिर्सनु भएन है। एनआरएममा पनि आज केही करेक्सन देखिएको छ, ठ्याक्कै रेसिस्टेन्सबाट रिजेक्सन भएको छ। सो 524 भन्दा तल क्लोज हुन्छ भने त एकचोटि बेच्नुपर्छ यसलाई है, नत्र होल्ड गर्नुहोस्। एचआरएलमा खासै मुभ अझै आएको छैन, अझै थोरै करेक्सन दिएर यो कम्पनीले 840सम्म किन्ने मौका दियो भने नछोड्दा हुन्छ अब फेरि पनि भन्ने लाग्छ मलाई चाहिँ है। फाइनेन्सको कुरा गरौँ। फाइनेन्स सुस्ताइरहेको छ, बाई सिग्नल जेनेरेट हुने एटेम्प्ट गरिरहेको छ। क्यान्डल त्यति राम्रो नबने पनि एमएसिडीमा भने बाई सिग्नल देखिएको छ एकदम झिनो तरिकाले। हिस्टोग्राम पोजिटिभ एरियामा बनेको छ। योभन्दा अगाडि पनि एकचोटि त्यस्तै भएर फेरि सेलिङ आएको थियो। Let's see, हेरौँ यसपटक के हुन्छ। घटेको अवस्थामा चाहिँ भोल्युम खासै आएको छैन। मैले चाहिँ नराम्रो खालको त होइन, राम्रो खालको फाइनेन्सहरूमा बिस्तारै तपाईँले एकदमै स्लो गतिमा चाहिँ किताहरू जोड्न सक्नुहुन्छ। एग्रेसिभ बाईको लागि चाहिँ समय भएको छैन भन्न चाहेँ है त। त्यसै गरी हजुरको फाइनेन्सलाई यति नै हो है त। अब हामी बजारमा आएका केही महत्त्वपूर्ण जानकारी हेरौँ, त्यसपछि निष्कर्षमा पुग्न सजिलो हुन्छ। रोकिएन नेप्सेको उकालो यात्रा, बजारलाई यी कुराहरूले सपोर्ट गरिरहेको देखिन्छ भनेर नेपाली पैसा लेख्छ। समग्रमा हेर्दा 2700को लेभलमा आएको नेप्सेले अझै अघि बढ्ने प्रयास गरिरहेको देखिन्छ। सूचकसँगै कारोबार रकममा निरन्तर तेजी आउन सक्यो भने बजारको माथिल्लो यात्रा सहज हुने जानकारहरू बताउँछन्। यसअघि पटक पटक प्रयास गर्दा पनि सफल हुन नसकेको 2780को तहलाई पार गर्न कारोबार रकममा तेजी आउनुपर्ने हुन्छ। साथै फराकिलो अङ्कसहित सूचकको वृद्धि पनि आवश्यक देखिन्छ। पछिल्ला दिनहरूमा कारोबार रकममा तेजी आइरहेको छ। लार्ज क्यापका कम्पनीहरू पनि चलिरहेका छन्। आम लगानीकर्ताको मनोबल समेत वृद्धि हुँदै गएको देखिन्छ। बजारमा सहभागीहरूको सङ्ख्या बढेको नेप्सेको तथ्याङ्कले देखाएको छ। यता सेयर धितो कर्जा लिएर लगानी गर्नेहरू पनि बढिरहेका छन्। यी तथ्याङ्कहरूका आधारमा केही करेक्सनका बावजुद पनि नेप्सेले 2700को लेभललाई पार गरेर 2800तर्फ अघि बढ्न सक्ने पर्याप्त सम्भावना रहेको जानकारहरू बताउँछन्। बजार अघि बढ्नका लागि नेप्से प्रत्येक दिन बढ्नै पर्छ भन्ने हुँदैन, तर कारोबार रकमले साथ दिँदै गयो भने केही करेक्सनहरू हुँदै समग्रमा बजारले माथिल्लो बिन्दुहरू तय गर्न सक्नेछ। कतिपय बजार वृद्धिलाई गभर्नरको बहिर्गमन हुन लागेको विषयसँग पनि जोडेर हेरेको पाइन्छ। यसअघि बजार लामो समयसम्म घटेकाले अब माथि जानका लागि आधारहरू तय भएको देखिन्छ। लामो समयसम्म करेक्सन हुँदा भाउ सस्तो भएको छ। समयका हिसाबले पनि करेक्सन र साइडवेज अवधि पुरा भएको अनुमान गर्न सकिन्छ। यस्तै बजारले करेक्सन र साइडवेज हुँदै करिब 6 महिना समय व्यतीत गरिसकेको छ। यसबीचमा 3000को तहमा पुगेको नेप्से घटेर 2400कै लेभलमा आयो। पछिल्लो समय नेप्से 2780को तहसम्म आए पनि त्योभन्दा माथि जान सकेन। अब नेप्सेले पुनः 2780को लेभललाई पार गर्छ कि गर्दैन यो महत्त्वपूर्ण हुने देखिन्छ। त्यसो त समग्रमा हेर्दा शेयर बजारले करिब 3.5 वर्षको बियरिस चक्र पुरा गरिसकेको छ। यसअघिको बुल रनमा 3200 पुगेको नेप्से यस बीचमा घटेर 1800को तहसम्म पनि आयो। निकै लामो समय बजार बियरिस ट्रेन्डमा रहेकाले अब यसले क्रमशः बुलिस बाटो समाउने विश्लेषणहरू भइरहेका छन्। यसबेला अधिकांश कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरैजसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरिसकेका छन्। शेयरधनीको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। कम्पनीको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता र निकै सस्तो ब्याज रहेको अवस्था छ। यी सबै कुराहरूले शेयर बजारमा अब सकारात्मक माहौल आउन सक्ने विश्लेषणहरू भइरहेका छन्। नेप्से सूचकसँगै कारोबार रकम समेत बढ्दा बजार बलियो हुँदै गएको अर्थमा बुझ्न सकिन्छ। कारोबार रकम क्रमशः बढ्दा क्रेताहरू सक्रिय भएको अनुमान लगाउन सकिन्छ। बजारले बुल रन समायो भने होल्ड गर्नेहरूले नै बढी लाभ लिन सक्नेछन्। शेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्नुपर्ने जानकारीहरू बताउँछन्। सस्तो ब्याजदरका कारण यति बेला आम लगानीकर्ताहरूले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्ने क्रम समेत बढेको तथ्याङ्कले देखाएको छ। ठूला लगानीकर्ताहरू कर्जा लिएर शेयर बजार प्रवेश गर्ने क्रम अझै बढिरहेको केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले पुष्टि गरेको छ। ठूला तथा संस्थागत लगानीकर्ताको सक्रियता बढ्दा बजारले गति लिन सक्ने अनुमान लगाउन सकिन्छ। तसर्थ सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो भएका प्लस ट्रेन्ड अनुसार चलिरहेका कम्पनीमा लगानी गर्ने वातावरण, लगानी गर्ने बानीको विकास गर्नुपर्ने हुन्छ। यति कुरा चाहिँ जोडे। त्यसै गरी बिसालामा आजको बजार बारेमा लेखिएको छ, झिनो अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् बैङ्कको सुधारोन्मुख आर्थिक प्रतिवेदनको सकारात्मक प्रभाव। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, आजको कारोबार हेर्दा बजारमा केही नाफा बोक भएको देखिन्छ। बजारले 2660 65मा प्रतिरोधको सामना गरेको छ। हिजो र आज बजार सकारात्मक हुनुमा राष्ट्र ब्याङ्कले प्रकाशित गरेको 6 महिनाको आर्थिक प्रतिवेदन मुख्य कारण हो। प्रतिवेदनमा राजस्व बढेको, कर्जा प्रवाह बढेको, रेमिट्यान्स बढेको, आयात निर्यात दुवै बढेको जस्ता विषयले अर्थतन्त्र सबल बन्दै गएको देखिन्छ। यस्तै उनले गभर्नरको बहिर्गमनको विषयले बजारमा थप उत्साह ल्याएको बताए। प्राविधिक रूपमा यदि बजारमा आजको हाईलाई ब्रेक गरेर अघि बढेको खण्डमा बजार थप सुधार हुनेमा उनी ढुक्क देखिए। अर्का बजार जानकार दामोदर गजुरेलले पनि आज बजारमा अल्पकालीन नाफा बोक भएको बताए। संसदको हिउँदे अधिवेशन चल्दै गर्दा मन्त्री र सरकार तत्कालै फेरिने सम्भावना नरहनु, देशको आर्थिक अवस्था सुधार उन्मुख देखिनु र नयाँ उदारवादी गभर्नर आउने आशाले ठूला लगानीकर्ता बजार पसेका कारण बजारले आज गति लिएको छ। उनको विचारमा आजको हाईलाई बजारले ब्रेक गरेको खण्डमा बजार 2800 बिन्दुसम्म पुग्न सक्ने गजुरेलले बताए। यो चाहिँ बजारसँग सम्बन्धित बजारका जानकारहरूको के भनाइ मैले जोडेँ। आज टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नुहुन्छ भने आज जस्तो प्रायः जसो चाहिँ बजार बढ्दा टप 10 ब्रोकरबाट सेल भोल्युम बढी, घट्दाखेरि बाई भोल्युम बढी देखिएको छ। आज पनि मैले चाहिँ थोरै झिनो अङ्कले बढे पनि समग्रमा यो गिरावट हो भनेर चाहिँ बुझेको छु। किन भन्दाखेरि एकदम ठुलो अङ्कले बढिसकेपछि करेक्सन भएको छ नि त इन्ट्राडेमा होइन, त्यो कारणले पनि बजार बढे पनि आफैमा एउटा करेक्सन हो। आजको इन्ट्राडे प्रफिट बुकिङ अथवा भनौँ प्रफिट बुकिङ चाहिँ चलेकै देखिन्छ। आजको दिनमा सेलभन्दा बाई भोल्युम बढी देखिन्छ टप 10 ब्रोकरबाट। जस्तो 58बाट त्यसै एउटा सेल भोल्युम आएको देखिन्छ 49बाट छ, अर्को चाहिँ 62बाट छ। त्यो बाहेक अरू 8वटाबाट भने बाई भोल्युम नै बढी छ है। अकुमुलेसन हेरौँ, त्यसपछि डिस्ट्रिब्युसन पनि हेरौँ होला। आजको अकुमुलेसन हेर्नुहुन्छ भने 58बाट एनआरएन छ, वरुण छ, इडिबिएल छ, आरएचपिएल छ, एचएलआई, एमएलबिएल, सिएलआई, एसपिसी, एचपिपिएल र एचआरएल देखियो है। त्यसै गरी 44बाट NRIC, PPCL, ALICL, CHCL, RNLI, NRN, RHPL, HRL, EBL, RFPL. 41बाट एसएपिडिबिएल, सिओआरबिएल, साहस, त्यसै एचआइडिसिएल, न्यादी, निफ्रा, एमइएन, साइन, जेएफएल, सोना। 34बाट एनआरएन, राधी, सिन्धु, वरुण, साहस, एचपिपिएल, फवार्ड, एसपिसी, एसजिआइसी, एचआइडिसिएल है। 45बाट एसएचपिसी, साहस, सप्तको एसएपिडिबिएल, आरएसपिएल, वरुण, निफ्रा, युपिसिएल, एमएलबिएस, टिपिसी र आरएफपिएल। 49बाट NICL, IGI, HLI, Sign, SGIC, MEN, LSL, Sahas, ULBSL, NRN। 38बाट ULBSL, SAPDBL, Sahas, MEN, NGPL, LBS, EBL, NRN, USHEC, LEC। 57बाट Sahas, Nepal bank limited, UNHPL, MEN, Varun, UAIL, Sona, RFPL, HPPL, HDL। 42बाट SPC, Varun, HPPL, SPDL, Sahas, PPL, Rawa, RFPL, Sindhu र एमइएन।
त्यसै गरी 48बाट Hurja, HIDCL, USHEC, PRIN, NICL, RSPL, Makar, CLI, CHCL र BHDC है, यो चाहिँ रह्यो। त्यसै गरी यता टप ट्रान्जेक्सन हो कम्पनी सरी डिस्ट्रिब्युसन हेरौँ। 58वटा MEN, NRN, त्यसै गरी RHPL, HPPL, Sahas, Hathway, Tamor, NRIC, SPC र NRM। 62बाट RFPL, ULBSL, त्यसै गरी ANLB, MBJC, Hurja, HRL, Myadi, SLBSL, NRIC र RSPL। 45बाट SHPC, NRN, SPDL, Sahas, Sarvottam, NRIC, Apar, Varun, SPC र राधी। 32बाट LSL, PO, SAPDBL, EDBL, SPC, UHEWA, SDIC, Nika, HPPL, Varun र सेल। 44बाट RHPL, SRLI, Sahas, HLI, PPCL, NLICL, SWBBL, Varun, SALIC, RNLI। 49बाट CLI, SHPC, NRIC, EDBL, SPC, HRL, MEN, Sahas, CRBL, SMHL। 34बाट HRL, Varun, MHL, IHL, NUBL, SHPC, Sahas, EDBL, त्यसै गरी NGPL, SPDL। 42बाट HPPL, TSHL, Hurja, SHEL, CGH, HIDCL, UNHPL, TPC, EDBL र साहस। त्यसै गरी अर्को छ 48बाट निफ्रा, CHDC, अपी, साहस, AKPL, रावा, साइन, NRN, Shivshri र LSL। त्यसै गरी 57बाट Sahas, EDBL, NRIC, RNLI, LSL, Rawa, NRN, Varun, RHPL र HIDCL distribution बढी देखियो है। अब चाहिँ हामी बजारको निष्कर्षतर्फ लाग्छौँ। आजको दिनमा बजारमा ग्रेभ स्टोन डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ है। बजारमा हेर्नुहुन्छ भने अब यो ग्रेभ स्टोन डोजी के हो, यसले के अर्थ राख्छ भन्ने कुरा चाहिँ हामी यसको थोरै डिटेलमा पनि मैले यो थोरै मेटेरियल मैले तपाईँहरूमा पस्किन चाहेँ। ग्रेभ स्टोन डोजी के हो त, अनि अन्तिममा हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ। एउटा क्यान्डलस्टिक ढाँचाको प्रकार हो जुन प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिसमा बजारको सम्भावित परिवर्तन सङ्केत गर्न प्रयोग गरिन्छ। यसको आकृति कस्तो हुन्छ? उल्टीको टी जस्तो देखिन्छ है। जस्ट तपाईँ हेर्न सक्नुहुन्छ उल्टो परेको टी जस्तो। यो क्यान्डललाई हामी यो डोजीको एउटा प्रकार हो जसलाई ग्रेभ स्टोन डोजी भनिन्छ है। त्यसै गरी खोल्ने ओपनिङ र क्लोजिङ र न्यूनतम मूल्य लगभग समान हुन्छ। जहाँ खुल्छ त्यहीँ बन्द हुन्छ है र त्यही नै न्यूनतम बिन्दु हुन्छ। यसले के अर्थ राख्छ भन्दाखेरि बजार तलबाट ओपन भयो अनि दिनभरि माथि बस्यो, क्लोजिङमा पनि फेरि तल आएर चाहिँ बजार बन्द भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। यसमा चाहिँ सुरुमा बायर्सहरूले माथि पुर्याए, अन्तिममा सेलर हाबी भए र तलसम्म ल्याएर सेल गरे भन्ने अर्थ राख्छ यो क्यान्डलस्टिक प्याटर्नले अथवा यो क्यान्डलस्टिकले। लामो माथिल्लो छाया जसलाई अप्पर स्याडो र मूल्य बढाउन खरिदकर्ताहरू बायर सक्रिय भए पनि विक्रेताहरू सेलर बलियो देखिए है। अप्पर स्याडो हुनुले चाहिँ त्यो सङ्केत गर्छ। लोवर स्याडो छैन वा निकै सानो नहुन पनि सक्छ वा सानो हुन सक्छ। बजार बन्द हुँदा खरिद दबाब कमजोर भएको देखाउँछ भनेर। अब यसको इन्टरप्रिटेसन गर्दाखेरि बुलिस ट्रेन्डको अन्तिममा अथवा अप ट्रेन्डमा आएमा बियरिस रिभर्सल सिग्नल हुन्छ यो है। बढ्दै बढ्दै गएर टप टुप्पोमा यस्तो खालको क्यान्डल बन्छ भने थोरै करेक्सनको सम्भावना रहन्छ। धेरै बढेपछि बन्छ भने त यसले चाहिँ अब करेक्सन हुन सक्छ भन्ने कुराको सङ्केत गर्छ। बजारमा सामान्य अङ्कको बढोत्तरी छ भने सामान्य करेक्सन हुन सक्ने सङ्केत गर्छ, तर यो आफैमा कन्फर्मेसन भने होइन। खरिदकर्ताहरूले मूल्य माथि तान्न खोजे पनि अन्त्यमा विक्रेताहरूले नियन्त्रणमा लिए भन्ने अर्थ राख्छ। यदि अर्को क्यान्डल नकारात्मक बियरिस बन्यो भने यो ट्रेन्ड उल्टिने सम्भावना रहन्छ। भनेको मतलब के भने अब यो आफैमा कन्फर्मेसन चाहिँ होइन। यदि भोलिको दिनमा चाहिँ क्लोजिङ आजको लोभन्दा तल हुन्छ भने यो चाहिँ थोरै करेक्सनको सङ्केत आज थियो, त्यो कन्फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ भोलिको दिनमा बुझिन्छ है। त्यसको ठिक विपरीत यदि भोलिको दिनमा आज बनेको हाई 2760 भन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने चाहिँ यो चाहिँ फेरि अप ट्रेन्डलाई निरन्तरता दिन्छ भन्ने कुराको सङ्केत हुन जान्छ। यो क्यान्डलस्टिक प्याटर्नको कुरा गर्दाखेरि डाउन ट्रेन्ड वा डाउन ट्रेन्डमा आएमा चाहिँ के हुन्छ त? यस्तो तल झरिएको बजारमा ग्रेभस्टोन डोजी बनेमा अर्को क्यान्डल सकारात्मक बुलिस आयो भने माथि जान सक्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दा त्यसपछि कस्तो क्यान्डल बन्छ भन्ने कुराले चाहिँ यसको अर्थ राख्ने भयो कि यो क्यान्डल आफैमा चाहिँ कन्फर्मेसन भएन, त्यसरी बुझ्नु पर्यो है यसमा चाहिँ। त्यसै गरी अब यसमा के हुन्छ, केही सल्लाहहरूको सन्दर्भमा कुरा गर्दा अर्को क्यान्डलले पुष्टि कन्फर्मेसन आवश्यक छ। यदि डोजीपछि रातो बियरिस क्यान्डल आयो भने बजार ओह्रालो लाग्न सक्छ र ग्रिन क्यान्डल बन्यो र आजको क्लोजिङ भन्दा पनि आजको टपभन्दा माथितिर बन्यो भने एकदमै सकारात्मक बन्न सक्छ। भोल्युम कस्तो आयो भन्ने कुरा हुन्छ हैन। डोजी भोलि रातो क्यान्डल बन्छ र भोल्युम पनि बढेर आउँछ भने करेक्सन हुन्छ भन्ने सङ्केत गर्छ भने भोलि चाहिँ ग्रिन क्यान्डल बन्छ र भोल्युम पनि बढी आउँछ भने फेरि बजारले माथिल्लो यात्रा तय गर्न सुरु गर्छ भन्ने कुराको सङ्केत गर्छ। मोटामोटी रूपमा यो क्यान्डलले दिने सङ्केतहरू चाहिँ यिनै हुन्। अब थप मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ क्लियर रूपमा के बुझ्नु पर्यो भने बजारमा सानो करेक्सनको रूपमा आजसम्म अहिलेसम्म बुझ्नु पर्यो। भोल्युम राम्रो आएको छ, हिजोको क्लोजिङभन्दा माथि सस्टेन भयो, त्यो आफैमा राम्रो कुरा हो। आज भएको नराम्रो पक्ष के हो त भन्दा बरु थोरै बढेर होइन माथि नपुगिकन थोरै बढेको भए त्यो एकदम बेटर मानिन्थ्यो। एकदम बढाउने प्रयास भयो तर सेलरहरू हाबी भएर तलतिर आयो, त्यो चाहिँ अलिकति राम्रो हुन सकेन, जसले गर्दा ग्रेभ स्टोन डोजी बन्न पुग्यो। अब हिजोको दिनमा बनेको ग्रिन क्यान्डलको मिड भागसम्मको करेक्सनलाई हामीले सामान्य रूपमा लिन सकिन्छ है, वा भनौँ लगभग लगभग 2700 लेभलको 2700 सम्मको करेक्सन आउँछ भने त्यसलाई तपाईँले स्वाभाविक र सामान्य रूपमा मान्न सक्नुहुन्छ। त्यतिन्जेल तपाईँ धैर्य भएर बस्न सक्नुहुन्छ। यदि त्योभन्दा पनि तल जान थाल्छ र यता भोल्युमको लेभल पनि बढ्न थाल्छ भने तपाईँले फेरि पछिल्लो समय बाई गर्नुभएकोमा फेरि जोखिम व्यवस्थापनको बाटोतर्फ लाग्नुपर्ने हुन्छ। र अब हामीले सर्टकटमा भन्नुपर्दा यदि भोलिको दिनमा 2760 64 भन्दा माथि क्लोज हुन्छ भने एकदमै त्यसपछि यो लगभग 2791 को लेभल, यो दुईटा लेभललाई तोड्छ भने तपाईँले 2800 भन्दा अगाडि कहीँ कतै ब्रेक नलागी जाने सम्भावना देखिन्छ। त्यसको ठिक विपरीत आजको क्लोजिङभन्दा तलतिर बजार बस्न थाल्यो, क्लोजिङ तल तल हुन थाल्यो भने चाहिँ माइनर करेक्सनको सम्भावना रह्यो। त्यो भनेको कति त भन्दा 2670 सम्म, र त्योभन्दा पनि तल लाग्न थाल्यो भने चाहिँ फेरि अलिकति धेरै नै अलर्ट हुनुपर्ने अवस्था भनेर बुझ्नु पर्यो है। सो भोलिको दिनमा आशा गरौँ आजको क्लोजिङभन्दा माथि क्लोज हुन्छ भने हामी होपफुल बन्न सक्छौँ र त्यसभन्दा पनि माथि फेरि लगभग 2767 भन्दा माथि र क्लोज भयो भने 2793 मा रेसिस्टेन्सको सामना गर्नेछ। त्यसपछि चाहिँ तपाईँको बजारले एउटा र्याली समाउन सक्छ। त्यसको ठिक विपरीत फेरि पनि 2790 भनौँ न 80-90 को लेभलबाट रिजेक्सन भएर तलतिर आउन थाल्यो भने फेरि बजारले सामान्य करेक्सन खोज्यो भनेर बुझ्नु पर्यो। आजको क्यान्डलले चाहिँ अलिकति थोरै आज सेलिङ आयो बजारमा, केही प्रफिट बुकिङ चल्यो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखाएको छ। अब हिजो धेरै अङ्कले बढिसकेपछि यसलाई स्वाभाविक मान्नु पर्यो। मुख्य कुरा चाहिँ भोलिको क्यान्डल कस्तो बन्छ भन्नेतर्फ हामीले एकदमै ध्यान दिनुपर्ने भयो। हस् त, अब यो बेलामा चाहिँ केही प्रफिट बुकिङ पनि गर्नुहोला। आफूसँग राम्रो मुनाफा भएका धेरै माथि माथि पुगिसकेका कम्पनीहरूमा केही प्रफिट बुक गरेर भर्खरै आफ्नो र्याली सुरुवात गरेका कम्पनीतर्फ सिफ्ट हुनुभयो भने बजार तलमाथि जसो भए पनि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ भन्ने मेरो सुझाव रह्यो। हस् त, ओझेल परे, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।